ओम शान्ति। आज 3 तारिकको बाणी छ, 3/4/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिम्रो यो नयाँ वृक्ष धेरै मिठो छ। यस मिठो वृक्षलाई नै किरा लाग्छ, किरालाई समाप्त गर्ने दबाई हो मनमना भव। मिठे बच्चे, यो नयाँ वृक्ष धेरै मिठो छ, यस मिठो वृक्षलाई नै किरा लाग्छ, किरालाई समाप्त गर्ने दबाई हो मनमना भव। प्रश्न छ, पास विथ आनर हुने विद्यार्थीको निशानी के हुन्छ? उत्तर, उनीहरूले केवल एउटा विषय मात्र होइन, सबै विषयमा पुरा पुरा ध्यान दिन्छन्। स्थूल सेवाको विषय पनि राम्रो हो, धेरैलाई सुख मिल्छ, यसबाट पनि नम्बर जम्मा हुन्छ र तर साथसाथै ज्ञान पनि हुनुपर्छ अनि चालचलन पनि राम्रो हुनुपर्छ। दैवी गुणहरूमा पुरा ध्यान होस्। ज्ञान योग पुरा भयो भने पास विथ आनर हुन सक्छौ। गीत छ, न वह हमसे जुदा होंगे न उल्फत दिल से निक्लेगी। ओम शान्ति। बच्चाहरूले के सुन्यौ? बच्चाहरूको दिल कोसँग लागेको छ? गाइडसँग। गाइडले के के देखाउनुहुन्छ? स्वर्गमा जाने गेट देखाउनुहुन्छ। बच्चाहरूलाई नाम पनि दिनुभएको छ, गेटवे टु हेभिन, स्वर्ग जाने बाटो। स्वर्गको ढोका कहिले खुल्छ? अहिले त नर्क हो। हेभिनको ढोका कसले र कहिले खोल्नुहुन्छ यो पनि तिमी बच्चाहरूले नै बुझेका छौ। तिमीलाई सदा खुसी हुन्छ। स्वर्ग जाने मार्ग तिमीलाई थाहा छ। मेला प्रदर्शनीद्वारा तिमीले देखाउँछौ मानिसहरू स्वर्गको गेटमा कसरी जान सक्छन्। चित्र त तिमीले धेरै बनाएका छौ। बाबाले सोध्नुहुन्छ, यी सबै चित्रहरूमा कुन चाहिँ चित्र यस्तो छ जसबाट हामीले कसैलाई पनि स्वर्ग जाने बाटो भनी सम्झाउन सक्छौँ? सृष्टि चक्रको चित्रद्वारा स्वर्ग जाने गेट सिद्ध हुन्छ, यो नै ठिक छ। माथि एकातर्फ नर्कको गेट छ, अर्कोतर्फ स्वर्गको गेट छ, बिल्कुल स्पष्ट छ। यहाँबाट सबै आत्माहरू शान्तिधाम दौडन्छन्, फेरि स्वर्गमा आउँछन्। यो गेट हो। सारा चक्रलाई पनि गेट भनिँदैन। माथि जहाँ सङ्गम देखाइएको छ त्यो हो पुरा गेट, जसबाट आत्माहरू निस्कन्छन्, फेरि नयाँ दुनियाँमा आउँछन्, बाँकी सबै शान्तिधाममा रहन्छन्। सुईले देखाउँछ यो नर्क हो, यो स्वर्ग हो। यो सबैभन्दा राम्रो फर्स्ट क्लास सम्झाउने चित्र यो हो। बिल्कुल स्पष्ट छ, गेटवे टु हेभिन। यो बुद्धिले बुझ्नुपर्ने कुरा हो नि। अनेक धर्मको विनाश र एक धर्मको स्थापना भइरहेको छ। तिमीलाई थाहा छ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। तर गेट धेरै क्लियर छ। यो गोला नै मुख्य चित्र हो। यसमा नर्कको द्वार, स्वर्गको द्वार बिल्कुल क्लियर छ। स्वर्गको द्वारमा जो कल्प पहिला गएका थिए उनीहरू नै जान्छन्, बाँकी सबै शान्तिको द्वारमा जान्छन्। नर्कको द्वार बन्द भएर शान्ति र सुखको द्वार खुल्छ। सबैभन्दा फर्स्ट क्लास चित्र यो हो। बाबाले सदैव भन्नुहुन्छ, त्रिमूर्ति र यो सृष्टि चक्रको चित्र फर्स्ट क्लास चित्र हुन्। जो आए पनि पहिला उनीहरूलाई यी चित्रमा स्वर्ग जाने बाटो भनेर देखाऊ। यो नर्क, यो स्वर्ग, नर्कको अब विनाश हुन्छ, मुक्तिको गेट खुल्छ। यस समयमा हामी स्वर्गमा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। कति सजिलो छ। स्वर्ग द्वार सबै त जाँदैनन्, त्यहाँ त यी देवी देवताहरूको नै राज्य थियो। तिम्रो बुद्धिमा छ स्वर्गद्वारमा जानको लागि अहिले हामी लायक बनिरहेका छौँ। जति लेख्छौ पढ्छौ त्यति नवाब बन्छौ, खेल्छौ डुल्छौ भन्ने बिग्रन्छौ। सबैभन्दा राम्रो चित्र यो सृष्टि चक्रको हो। बुद्धिले बुझ्न सक्छौ, एकैचोटि चित्रलाई हेरेर फेरि बुद्धिले काम लिन सक्छ। तिमी बच्चाहरूलाई सारा दिन यो ख्याल चल्नुपर्छ कुन चाहिँ चित्र मुख्य हो जसबाट हामीले राम्रोसँग सम्झाउन सक्छौँ। गेटवे टु हेभिन, यो अङ्ग्रेजी शब्द धेरै राम्रो छ। अहिले त अनेक भाषाहरू निस्केका छन्। हिन्दी शब्द हिन्दुस्तानबाट निस्केको हो। हिन्दुस्तान अक्षर कुनै ठिक छैन, यसको असली नाम त भारत हो। भारतखण्ड भन्छन्, गल्लीहरूको नाम पो परिवर्तन हुन्छ, खण्डको नाम कहाँ परिवर्तन हुन्छ र महाभारत शब्द पनि छ नि, सबैमा भारतवर्ष नै याद आउँछ। गाउँछन् पनि भारतवर्ष हाम्रो स्थान हो। हिन्दू धर्म भन्नाले भाषा पनि हिन्दी बनाएका छन्, यो बेठिक छ। सतयुगमा सत्य नै सत्य थियो, सत्य पहिरिनु, सत्य खानु, सत्य बोल्नु, यहाँ सबै झुटो नै झुटो भएको छ। त्यसैले यो गेटवे टु हेभेन भनाइ धेरै राम्रो छ। आउनुहोस्, हामी तपाईँलाई स्वर्ग जाने बाटो देखाउँछौँ। भाषा कति भाषाहरू भएका छन्। बाबाले तिमी बच्चाहरूलाई सद्गतिको श्रेष्ठ मत दिनुहुन्छ। बाबाको मतको लागि गायन गरिएको छ, उनको गतमत न्यारी। तिमी बच्चाहरूलाई कति सजिलो मत दिनुहुन्छ। तिमी बच्चाहरू भगवानको श्रीमतमा चल्नुपर्छ। डाक्टरको मतमा डाक्टर बनिन्छ, भगवानको मतले भगवान भगवती बनाइदिन्छ। छ भगवान छ पनि भगवान उवाच। त्यसैले बाबाले भन्नुभएको थियो, पहिला यो सिद्ध गरेर देखाऊ, भगवान कसलाई भनिन्छ? स्वर्गका मालिक अवश्य पनि भगवान भगवती नै भए। ब्रह्मा त कोही पनि छैन, ब्रह्ममा त कोही पनि छैन। स्वर्ग पनि यहाँ, नर्क पनि यहाँ हुन्छ। नर्क स्वर्ग बिल्कुल दुई अलग अलग कुरा छन्। मानिसहरूको बुद्धि बिल्कुल तमोप्रधान बनेको छ, केही पनि बुझ्दैनन्। सत्यको अवधि लाखौँ वर्ष भनिदिएका छन्, कलियुगको अवधि 40,000 वर्ष अझै बाँकी छ भन्छन्। घोर, बिल्कुल घोर अन्धकारमा छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई स्वर्गमा लैजानको लागि यस्तो दैवी गुणवान बनाउनुहुन्छ। मुख्य चिन्ता नै राख्नु छ, म सत्वप्रधान कसरी बनौँ। बाबाले बताउनु भएको छ, म एकलाई याद गर। हिँड्दा डुल्दा काम काज गर्दा बुद्धिमा यो याद रहोस्। प्रियतमले पनि कर्म त गर्छन् नि, भक्तिमा पनि कर्म त गर्छन् नि, बुद्धिमा उनको याद हुन्छ। याद गर्नको लागि माला जप्छन्। बाबाले पनि घरिघरि भन्नुहुन्छ, म बाबालाई याद गर। सर्वव्यापी भन्यो भने फेरि कसको याद गर्छौ? बाबाले सम्झाउनुहुन्छ, तिमी कति नास्तिक बनेका छौ, पितालाई नै चिन्दैनौ, भन्छौ पनि ओ गडफादर, तर उहाँ को हुनुहुन्छ यो अलिकति पनि थाहा छैन। आत्माले भन्छ ओ गडफादर, तर आत्मा के हो? आत्मा अलग छ। उहाँलाई भनिन्छ परम आत्मा, अर्थात् सुप्रिम, सबैभन्दा उच्च सुप्रिम सोल परम आत्मा। एकजनालाई पनि आफ्नो आत्माको ज्ञान छैन। म आत्मा हुँ, यो शरीर हो, यी दुई चिज छन्। यो शरीर त पाँच तत्त्वले बनेको छ, आत्मा त अविनाशी एक बिन्दु हो। त्यो कुन चिजले बन्छ? यस्तो सानो बिन्दु छ। साधु सन्त आदि कसैलाई पनि थाहा छैन। यिनले त धेरै गुरु बनाए, तर कसैले यो सुनाएनन् आत्मा के हो, परमात्मा, परमपिता परमात्मा के हुनुहुन्छ। यस्तो होइन केवल परमात्मालाई चिनेका छैनन्, आत्मालाई पनि चिनेका छैनन्। आत्मालाई चिनेको भए परमात्मालाई तुरुन्तै चिन्ने थिए। बच्चाले आफूलाई चिन्यो तर पितालाई चिनेन भने कसरी चल्न सक्छ? तिमीले अहिले यो बुझेका छौ आत्मा के हो, कहाँ रहन्छ। डाक्टरहरूलाई पनि थाहा छ यो सूक्ष्म, त्यो सूक्ष्म छ, यो आँखाले देखिँदैन, फेरि सिसा बन्द गरेर कसरी देख्न सकिन्छ? दुनियाँमा तिम्रो जस्तो ज्ञान अरू कसैलाई पनि छैन। तिमीलाई थाहा छ आत्मा बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। बाँकी हामी आत्माहरू पतितबाट पावन, पावनबाट पतित बन्छौँ। त्यहाँ त पतित आत्मा रहँदैन, त्यहाँबाट सबै पावन आउँछन्, फेरि पतित बन्छन्, फेरि बाबा आएर पावन बनाउनुहुन्छ। यो धेरै सहजभन्दा सहज कुरा छ, तिमीले बुझेका छौ। हाम्रो आत्मा 84 को चक्कर लगाएर अब तमो प्रधान बनेको छ। हामीले नै 84 जन्म लिन्छौँ, एकको मात्रै कुरा कहाँ हो र? बाबा भन्नुहुन्छ मैले सम्झाउँछु यिनलाई, तिमीले पनि सुन्छौ। मैले यिनमा प्रवेश गरेको छु, यिनलाई सुनाउँछु, तिमीले पनि सुन्छौ। यो रथ हो। त्यसैले बाबाले सम्झाउनु भएको छ, नाम राख्नु छ गेटवे टु हेभेन। तर यसमा पनि सम्झाउनु पर्छ। सतयुगमा जुन देवी देवता धर्म थियो त्यो अब प्राय लोप भएको छ, कसैलाई थाहा छैन। क्रिस्चियन पनि पहिला सतोप्रधान थिए, फेरि पुनर्जन्म लिँदै लिँदै तमो प्रधान बन्छन्। वृक्ष पनि पुरानो अवश्य हुन्छ, यो विविध धर्महरूको वृक्ष हो। वृक्षको हिसाबले अरू सबै धर्मका पछि आउँछन्। यो ड्रामा बनी बनाउँछ। कसैलाई सतयुगमा आउने पालो त्यसै कहाँ मिल्छ र मिल्दैन। यो त अनादि खेल बनेको छ। सतयुगमा एउटै आदि सनातन प्राचीन देवी देवता धर्म थियो। अब तिमी बच्चाहरूको बुद्धिमा छ, हामी स्वर्गमा गइरहेका छौँ। आत्माले भन्छ हामी तमोप्रधान छौँ, त्यसैले घर कसरी जान सक्छौँ, स्वर्गमा कसरी जान सक्छौँ? त्यसको लागि सतोप्रधान बन्ने युक्ति बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ मलाई नै पतित पावन भन्छन्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भगवानुवाच लेखिएको छ, यो पनि सबैले भनिरहन्छन्। क्राइस्टभन्दा यति वर्ष पहिला भारत स्वर्ग थियो, तर कसरी बन्यो फेरि कहाँ गयो यो कसैले पनि जान्दैनन्। तिमीले त राम्रोसँग जानेका छौ, पहिला यी सबै कुरा कहाँ जानेका थियौ र? दुनियाँमा यो कसैलाई थाहा छैन। आत्मा नै असल र खराब बन्छ। सबै आत्माहरू बच्चा हुन्, बाबालाई याद गर्छन्। बाबा सबैका प्रिय हुनुहुन्छ, सबै प्रियतमा हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ प्रियतम आउनु भएको छ। प्रियतम अति प्रिय हुनुहुन्छ, नत्र सबैले उहाँलाई किन याद गर्थे? यस्तो कुनै पनि मानिस छैन होला जसको मुखबाट परमात्माको नाम ननिस्कियोस्। केवल चिनेका छैनन्। तिमीलाई थाहा छ आत्मा अशरीरी छ, आत्माहरूको पनि पूजा हुन्छ नि। हामी जो पहिला पूज्य थियौँ फेरि आफ्नै आत्मालाई पुज्न थाल्यौँ। पहिलाको जन्ममा ब्राह्मण कुलमा जन्म लिएको हुन सक्छ। श्रीनाथलाई भोग लाग्छ, खाना त पुजारीहरूले खान्छन्। यो सबै भक्ति मार्ग हो।
तिमी बच्चाहरूले सम्झाउनु पर्छ, स्वर्गको ढोका खोल्नेवाला बाबा हुनुहुन्छ। तर कसरी खोल्ने, कसरी सम्झाउने? भगवान उवाच छ भने अवश्य पनि शरीरद्वारा उवाच होला नि। आत्माले नै शरीरद्वारा बोल्छ, सुन्छ। यो कुरा बाबाले विस्तारमा बताउनुहुन्छ। बीज र वृक्ष छ, तिमी बच्चाहरूलाई थाहा छ यो नयाँ वृक्ष हो, बिस्तारै बिस्तारै फेरि वृद्धि हुँदै जान्छ। तिम्रो यो नयाँ वृक्षलाई पनि धेरै किरा लाग्छन्, किनकि यो नयाँ वृक्ष धेरै मिठो छ। मिठो वृक्षलाई नै किरा आदि केही न केही लाग्छन्, फेरि दबाई हालिन्छ। बाबाले पनि मनमना भवको दबाई धेरै राम्रो दिनुभएको छ। मनमना भव नभएमा किराले खाइदिन्छ। किरा लागेको चिज के काममा आउँछ, त्यसलाई फालिन्छ। कहाँ उच्च पद कहाँ निचा पद फरक त हुन्छ नि। प्यारा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, धेरै मिठो बन, कसैसँग पनि मतभेदमा नआऊ, मिलनसार बन। त्यहाँ बाघ र बाख्रा पनि मिलेर रहन्छन्, त्यसैले बच्चाहरू पनि मिलनसार बन्नुपर्छ। तर कसैको तकदिरमा छैन भने उनीहरूले पुरुषार्थ पनि के गर्लान्, फेल हुन्छन्। टिचरले त पढाउँछन् तकदिर उच्च बनाउन, टिचरले पढाउन त सबैलाई पढाउँछन्, फरक पनि तिमीले देख्छौ। विद्यार्थीले क्लासमा जान्न सक्छन् को कुन विषयमा होसियार छ। यहाँ पनि यस्तै छ। स्थूल सेवाको पनि विषय त छ नि। जसरी भोली दादी छिन्, धेरैलाई सुख मिल्छ, सबैले कति याद गर्छन्, यो त ठिक छ, यस विषयमा पनि नम्बर मिल्छ। तर पास विथ आनर हुनको लागि केवल एकै विषयमा मात्रै होइन, सबै विषयमा पुरा ध्यान दिनुपर्छ। ज्ञान पनि हुनुपर्छ, चालचलन पनि यस्तो हुनुपर्छ, दैवी गुण पनि धारण गर्नुपर्छ। ध्यान दिनु राम्रो हो। भण्डारीको पासमा कोही पनि आउँछन् भने भनुन् मनमना भव, शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र तिमी स्वर्गको मालिक बन्छौ। बाबालाई याद गर्दै गर्दै अरूलाई पनि परिचय दिँदै जाऊ। ज्ञान र योग हुनुपर्छ। धेरै सहज कुरा छ, मुख्य कुरा नै यो छ। अन्धाहरूको लट्ठी बन्नु छ। प्रदर्शनीमा पनि कसैलाई लैजाऊ, भन हामी तपाईँलाई स्वर्गको गेट देखाउँछौँ। यो नर्क हो, त्यो स्वर्ग हो। बाबा भन्नुहुन्छ मलाई याद गर। पवित्र बन्यौ भने तिमी पवित्र दुनियाँको मालिक बन्छौ। मनमना भव हुबहु तिमीलाई गीता सुनाउनुहुन्छ। त्यसैले बाबाले चित्र बनाउनु भएको छ, गीताका भगवान को हुनुहुन्छ। स्वर्गको गेट कसले खोल्नुहुन्छ? शिव बाबाले खोल्नुहुन्छ। कृष्णले स्वर्गको गेट कहाँ खोल्छन् र श्रीकृष्णले त्यहाँबाट पार गर्छन्। त्यसैले फेरि नाम राखिदिएका छन् कृष्णको। मुख्य चित्र छ नि दुईवटा, बाँकी त विस्तार हो। बच्चाहरू धेरै मिठो बन्नु छ, प्यारले कुरा गर्नुपर्छ, मनसा वाचा कर्मणा सबैलाई सुख दिनुपर्छ। हेर भोली भण्डारीले सबैलाई खुसी पार्छिन्, त्यसैले उनको लागि सौगात लिएर आउँछन्, त्यो पनि विषय हो। आएर सौगात दिन्छन्, उनले भन्छन् मैले तपाईँबाट किन लिने, फेरि तपाईँको याद आउँछ, शिव बाबाको भण्डाराबाट मिल्यो भने त मलाई शिव बाबाको याद हुन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आफ्नो तकदिर उच्च बनाउनको लागि आपसमा धेरै मिलनसार मिठो भएर रहनु छ, कहिले पनि मतभेदमा आउनु छैन, सबै विषयहरूमा पुरा ध्यान दिनु छ। 2 नम्बर, सद्गतिको लागि बाबाको जुन श्रेष्ठ मत मिलेको छ त्यसमा चल्नु छ र सबैलाई श्रेष्ठ मत नै सुनाउनु छ, स्वर्ग जाने बाटो देखाउनु छ। वरदान, हरेक आत्मालाई हिम्मत उमङ्ग उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। कहिले पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन्नु। तिमीहरू रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्माहरूप्रति शुभ बोली निस्कनुपर्छ। दिल सिकस्त बनाउने होइन। चाहे कोही जति नै कमजोर होस् उसलाई इसारा वा शिक्षा दिनु छ भने पहिला समर्थ बनाएर अनि शिक्षा देऊ। पहिले धरनीमाथि हिम्मत र उल्लासको उत्साहको हलो चलाऊ अनि बिउ रोप्यौ भने सहजै हरेक बिउको फल निस्कन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र गतिले हुन्छ। स्लोगन, बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। ओम शान्ति।